को को ल्याएर नपाउनु भयो तपाईँले?
मैले आफै तपाईँको
अमिन ल्याएर नपाउनु भयो?
पहिला जो पहिला फर्स्ट नाप्दाखेरि यो सालीमा बोटो छ हो, यहाँसम्म छ तपाईँको। योदेखि डिभिजन काठ छ त्यति त्यहाँसम्म छ।
त्यहाँसम्म छ होइन?
यी घरकै तपाईँ हेर्नु नि कालो यी घरकै बाँझो भने यी हो कि सालीमादेखि तपाईँ 2-3 मिटर कति छ।
यहाँकै जो नाप्न आएको थियो, जो अनुगमनमा आएको थियो, उहाँ रेन्जर साहब नै साँझ मस्त रक्सी धोकेर यहाँ आएर उहाँको परिवारलाई चाहिँ थर्काई थुर्काई पारेर तिमीहरूले चाहिँ यो खन्न पाउँदैनौ भनेर चाहिँ जानुभएछ यहाँबाट।
रक्सी जाँड सेवन गरेर आउनुभएको थियो।
फिटान हुनुहुन्थ्यो?
फिटान हुनुहुन्थ्यो। एउटा सर बोल्नु भएन, एउटा सरले यहाँ धम्काउनु भयो। अनि तपाईँ को हुनुहुन्छ कोलपाट पोथी बास्ने हो राति राति भन्नुभयो। पोथी बास्ने सर यहाँ धम्काउने होइन, व्रत होइन के।
बाँकी किता छ घरदेखि बाहेक त्यो कितालाई उनीहरूले नापेकै छैनन्। अनि र एक्कासी आइकन त्यो तिनीहरूले आक्रमण गर्ने, नाम नखुने पञ्चायत केटाहरूले धम्काउने, तेरो होइन भनेर भन्ने।
ए तपाईँको श्रीमतीलाई
आइमा श्रीमतीले धम्काउने, आइमा भाले बन्ने भन्ने भन्ने, आइमा भाले भन्ने, आइमा त्यो मेरो जग्गा भने यही हो। अनि मलाई घाँस बाँस कबास मैले अहिले नै खन्न जान भएन, मेरो घाँस बाँस कबास त मैले पाउनु पर्यो अधिकार त। अनि
दर्शकबिन नमस्कार, म वीरेन्द्र घरती। दर्शकबिन, यति बेला हामी रोल्पा जिल्ला रुन्टीगढी गाउँपालिकाको छेउमा चाहिँ यति बेला प्रस्तुत भइरहेका छौँ। यति बेला दर्शकबिन, हामी जो पछाडिपट्टि तपाईँहरूले देखिराख्नु भएको छ एउटा घडेरी खन्ने सुरुवाती क्रम चलिरहेको छ र यहाँनिर एउटा जेसिबी नै अडिएको छ, थन्किएको छ। किनभने यति बेला मेरो फ्रेममा जो देखिराख्नु भएको छ एकजना बुवा दिलबहादुर खत्री हुनुहुन्छ र उहाँ चाहिँ यत्रा कागजात सहित यहाँ चाहिँ ठिङठिङाट उम्मेर आफ्ना लाल पूर्जा, आफ्ना कागजातहरू सबै बोकेर चाहिँ यो घडेरी खन्ने सुरुवातमा लाग्नुभयो। लागिसकेपछि यो खन्नुभन्दा अगाडि यहाँका गाउँपालिकाका अमिन, त्यसै गरी वन कार्यालयका रेन्जर साहब सहितको टोली यहाँ आएर नाकछेप गरेर यो खन्न लगाइएको थियो भने अन्तत यहाँकै जो नाप्न आएको थियो, जो अनुगमनमा आएको थियो, उहाँ रेन्जर साहब नै साँझ मस्त रक्सी धोकेर यहाँ आएर उहाँको परिवारलाई चाहिँ थर्काई थुर्काई पारेर तिमीहरूले चाहिँ यो खन्न पाउँदैनौ भनेर चाहिँ जानुभएछ यहाँबाट। उहाँ गएको केही समयपछि पुलिस प्रशासन पनि आयो। उहाँले पठाउनु भयो, कसले पठाउनु भयो हामी जान्दैनौँ। उहाँहरू रातको समयमा उहाँको परिवार जो फ्यामिली कि उहाँको छोराछोरी उहाँको श्रीमतीलाई किन त्यसरी जाँड रक्सी धोकेर किन थर्काउन आउनुभयो त? यस विषयमा पनि हामी छलफल गर्नेछौँ। र उहाँ चाहिँ यत्रा कागजातहरू बोकेर आइरहनु भएको छ। होलेरी बजार नजिकै वनका केही जग्गाहरू, त्यसै गरी मन्दिरका जग्गाहरू अतिक्रमण भएका यहाँका सम्बन्धित निकायले देख्दैनन्। दर्शकबिन, हामी प्रत्यक्ष सिडिओ साहब, वन कार्यालयका रेन्जर साहब, जिल्ला सँग नै समन्वय गरिरहेका छौँ। तर पनि यति बेलासम्म त्यहाँका वनका जग्गाहरू अतिक्रमण भइरहँदा, स्कुलका त्यसै गरी मन्दिरका जग्गाहरू अतिक्रमण भइरहँदा यहाँको सम्बन्धित निकायले कुनै पनि चासो देखाएको छैन, कुनै पनि मुखमा बुझो लगाएर बसिरहेको छ। तर भने सोझा साझा निमुखा जनताहरूका आवाजलाई ती कर्मचारीहरू, त्यसै गरी यहाँका सम्बन्धित निकायका व्यक्तिहरूले ती आवाजले दबाएर राख्न खोजिरहेका छन्। आखिर किन यसो? यहाँका रेन्जर साहब जो वन कार्यालयका हुनुहुन्छ उहाँले 10 पटक होलेरी बजार घुम्नुहुन्छ, तर पनि उहाँले ती वनका जग्गाहरू अतिक्रमण भएका देख्नुहुन्न, मन्दिरका जग्गाहरू अतिक्रमण भएका देख्नुहुन्न, विद्यालयका जग्गाहरू अतिक्रमण भएका देख्नुहुन्न। यस्ता सोझा निमुखा जनताहरूको आवाजलाई मात्रै दबाउन खोजेर हुन्छ? ती धनी अथवा ठुला बडा नेता भनौँदाहरूलाई चाहिँ थर्काउनुहोस्, हामी मान्छौँ, तपाईँलाई स्याबासी दिन्छौँ, तर यस्ता सोझा साझा निमुखा जनताहरूलाई होइन भने दर्शकबिन आउनुहोस्, यति बेला भने लाग्छौँ यी पीडित परिवारसँग गरियो कुराकानी, त्यसपछि हामी प्रत्यक्ष रेन्जर साहबको कुर्सीमा पुग्नेछौँ। त्यसै गरी यसको यथार्थ के हो सम्बन्धित निकायसँग हामी बुझ्नेछौँ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
म यहाँ यो खर्को बोटो छ एउटा।
को को ल्याएर नपाउनु भयो तपाईँले?
मैले आफै तपाईँको
अमिन ल्याएर नपाउनु भयो?
पहिला जो पहिला फर्स्ट नाप्दाखेरि यो सालीमा बोटो छ हो, यहाँसम्म छ तपाईँको। योदेखि डिभिजन काठ छ त्यति त्यहाँसम्म छ।
त्यहाँसम्म छ होइन?
यी घरकै तपाईँ हेर्नु नि कालो यी घरकै बाँझो भने यी हो कि सालीमादेखि तपाईँ 2-3 मिटर कति छ। यो त घरकै कालो लगाएको कसको तपाईँ घरकै छेउ।
तपाईँको आफ्नै जग्गामा पनि खन्न दिएनन्?
खन्न दिएनन्।
घरले खन्न लाग्नु भयो?
घरले खन्न लाग्यो।
अनि के भन्यो तपाईँहरूले, कसले चाहिँ के भन्यो तपाईँहरूलाई त्यो?
मलाई वन काटेर मैले आइकन तैँले अहिले खन्न लाग्यो, यो तेरो हँदैन अनि भन्यो भने हुनाले
उहाँहरू नै उहाँ सँगसँगै उहाँ यहाँ गाउँपालिकाका इन्जिनियरहरू समेत आएर चाहिँ यहाँ नापचेक गरे भन्ने छ।
त्यो नाप चाहिँ गर्दाखेरि यो मेरो एक किता जो हेर्दा बाँकी किता छ घरदेखि बाहेक त्यो कितालाई उनीहरूले नापेकै छैनन्।
अनि र एक्कासी आइकन त्यो तिनीहरूले आक्रमण गर्ने, नाम नखुन सञ्चर केटाहरूले धम्काउने, तेरो होइन भनेर भन्ने।
ए तपाईँको श्रीमतीलाई
आइमै श्रीमतीले धम्काउने, आइमै भाले बन्ने भन्ने भन्ने, आइमै भाले बन्ने, आइमै
कहिले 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 र कुन कर्मचारीले त थर्कायो तपाईँलाई यहाँ आएर तपाईँको श्रीमतीलाई?
वन कार्यालयको रेन्जर साहेब हुनुहुन्छ।
वन कार्यालयको रेन्जर साहब चाहिँ रक्सी खाएर आज तपाईँको छोराछोरी श्रीमतीलाई चाहिँ धम्क्याउनु भयो।
रक्सी खाएर म भात खान गएको टाइममा यो तिमीहरूको होइन, नखन, तिमीहरूलाई जेल जानुपर्छ भन्ने भन्दा उहाँले पछि पुलिस पनि बोलाउनु भयो।
के भनेर धम्काउनु अरे?
अनि यो मेरो किता नम्बर, यो किता नम्बर
यो तपाईँको यो कागज होइन?
कागज, यो कागज छ यो। अनि यो किता नम्बर 5 को छ यो। अनि यो किता नम्बर 5 को मेरो यो लाल पूर्जा पनि छ। अनि यो वरपट्टिको यो भागले त्यसले ननाफेर यो मामलामा त्यो 6 मिटरमा छ भने भन्दो यो त नाफेकै छैन यसले वरपट्टिको यो।
तपाईँले यो खन्दा खन्दै चाहिँ तपाईँले रेन्जर साहबहरू आएर रक्सी खाएर तपाईँको श्रीमती बालबच्चालाई धम्काइसकेपछि अथवा थर्काइसकेपछि तपाईँहरूले यो बन्द गर्नुभएको छ काम रोक्नु।
बन्द भएको छ अहिले।
किन खन्नु भएन? तपाईँको आफ्नै जग्गा हो नि त्यो।
न पुलिस प्रशासन आएर तपाईँ जेल नेल सब खुवाइन्छ, यो बन्द गर्नुहोस्, बैठक राखेर मात्र पुलिस आयो।
पुलिस आयो यहाँ? पुलिस आयो? को पुलिस यहाँ आउनु भएको थियो? कति बेला आउनु भएको थियो?
पुलिस अनुमान तपाईँको 9 बजे टाइममा हो।
बिहानको?
साँझको।
साँझको?
साँझको।
के भन्नुभयो अनि 9 बजे आएर के भन्नुभयो?
यहाँ नखने, भोलि बैठक राखेर मात्र तपाईँको लालपूर्जा हेर्छ भने भन्छ। लालपूर्जा म बगान छ सर हेर्नुहोस्। अनि अनमिनले तपाईँको नाप दिइसकेको छ यहाँ।
ए।
गाउँपालिकाको अनमिनले।
गाउँपालिकाको अमिनले चाहिँ नाप दियो यो।
अनि उसले स्वच्छ नाप गर्ने कि झुटो नाप गर्यो उसले। अनि अब मेरो यो किताब नापेको छैन कतापट्टि पनि नै। अनि यो मलाई मेरो जग्गाबाट यही हो। अनि अब मलाई घाँस बाँस कपास मैले अहिले नै खन्न जान भएन। मेरो घाँस बाँस कपास त मैले पाउनु पर्यो अधिकार त। अनि मैले पाउने अधिकार मैले पाइनँ।
तपाईँले अन्याय भयो मलाई भन्नुहुन्छ।
अन्याय भयो, मेरो लालपूर्जा।
हस्, यस विषयमा हामी तपाईँसँग पछि जोडिनेछौँ। यसको विस्तृत के छ खास होइन, यहाँका रेन्जर साहब पनि, वन कार्यालयका रेन्जर साहब पनि आएर तपाईँलाई थर्काउनु भयो भन्ने कुरा भयो होइन। यस विषयमा हामी प्रत्यक्ष रेन्जर साहब हुन पुगेर चाहिँ यसको छानबिन गर्नेछौँ र उहाँले चाहिँ के भएको र तपाईँको श्रीमतीसँग पनि कुराकानीमा जोडिनेछौँ। हजुरको नाम?
मेरो श्यामकली केसी।
श्यामकली केसी। के के भएको थियो हिजो रातको समय?
हिजो रातको समय आएर म त सुतेको थिएँ।
हजुर।
चिसोले हात 8 बजीतिर हो।
कति बजेतिर हो? 8
8 बजीतिर आएर खै घरमुली भनेर भन्नुभयो। आउँदाखेरि घरमुली हुनुहुन्न भन्यौँ। हुनुहुन्न भनेपछि यो राति राति खन्ने कसले भन्थ्यो तिमीहरूलाई, तिमी चोर त काम गर्ने भनेर भन्नुभयो उहाँले। चोर त काम गर्ने भन्नुभयो। चोर त काम गरे होइन, दिउँसो जेसिबी नपाएर टिप्पर नपाएर रातिमा खन्न लाम साँझमा भन्यो। चोर त काम गर्ने भनी भन्नुभयो। होइन, यस्तो नधम्काउनुहोस् हामीलाई, यस्तो आइमा केटाहरू भाले नधम्काउनुहोस्, व्रत होइन, तपाईँ व्रत गर्ने होइन, यस्तो नधम्काउनुहोस्।
को को हुनुहुन्थ्यो त्यति बेला?
छोरी म माथि।
छोरी दुईजना मात्र हुनुहुन्थ्यो?
छोरी रे, छोरी मामा। हजुर, छोरी माथि।
अनि के के भयो?
त्यो भन्दाखेरि उहाँले भन्नुभयो मामा घर जाउला अनि राति राति खन्ने, यो पराई किन खन्यो भनेर भन्नुभयो। होइन, पराई खनेको छैन, हाम्रो नापीभित्र हो यो। अस्ति अमिना छुटाउनु भएको छ, अमिना छुटाउनु भएको छ, नापीभित्रको हो यो, पर खनेको छैन, हाम्रो पुर्खौली घरेलु भनेर भन्यो। कहाँ मामा घर जान्छु तिमीहरू, राति राति खन्ने नि भन्नुभयो। व्रत होइन सर, यहाँ ती तपाईँहरू व्रत बोल्ने होइन, अनि अलि सीमासित बोल्नुहोस्। उहाँ सर कस्तो सीमासित बोल्नु भएको छ, तपाईँ अलि सीमासित बोल्नुहोस्।
कतिजना आउनु भएको थियो?
दुईटा आउनु भएको।
दुईजना आउनु उहाँले रक्सी खानु भएको थियो?
दुईटा आउनु भएको थियो। उहाँ सर रक्सी जाँड सेवन गरेर आउनु भएको थियो।
फिटान हुनुहुन्थ्यो?
फिट्टान हुनुहुन्थ्यो। एउटा सर बोल्नु भएन, एउटा सरले यहाँ धम्काउनु भयो हामीलाई।
अनि
तपाईँ को हुनुहुन्छ, कसले पठायो भने डिपुले पठायो, माथि डिपुले पठाउनु भयो। डिपु सरले फोन गर्नुभयो, आयौँ रातको समयमा आउने जस्तो नि धम्काउनु आइमा केटाहरूले। हामीले माथि फोन आएर आयौँ अनि डिपुले पठाउनु भयो। पोथी बास्ने हो राति राति भन्नुभयो। पोथी बास्ने सर, यहाँ धम्काउने होइन, व्रत होइन, के सोध्नु भएको छ भनेर हच्किनु भयो उहाँ। के सोध्नु भएको छ, रेकर्ड पनि गर्नु भएको छ, के सोध्नु भएको छ, यस्तै आइमा केटाहरूले धम्काउने हो, तपाईँ बोल्ने सीमा तरिका त्यही हो।
रातको समयमा धेरै पोथी बाँच्नुहुन्न भन्ने मतलब तपाईँलाई भन्नुभयो होला।
बाँच्नुहुन्न, राति राति पोथी बाँच्ने हो। मलाई भने पोथी बास्ने हो राति राति, भाले भाले नबास्ने, राति राति पोथी बास्ने भन्नुभयो। पोथी बास्ने होइन, व्रत गर्ने होइन सर। यहाँ ती उहाँ सर कति सिद्धलो बोल्नु भएको छ, तपाईँ बोल्ने तरिका यही हो, कर्मचारी भएर हाकिम होइन भन्यौँ। त्यहाँ उहाँ चोचिनु भयो। अनि भन्दाखेरि पछि तिथि गर्दाखेरि नानीले फोन गरी छोरो पनि आइपुग्यो, बड्डाइन आइपुग्नु भयो, बड्डाइन आइपुग्नु भयो तिथि भनेर उहाँ गएर फोन गर्नुभयो। उहाँ रोडमा गएर फोन गर्नुभयो। फोन गर्दाखेरि पछि फेरि प्रशासनको आउनुभयो, प्रशासन दुइटा आउनुभयो। उहाँहरूले अब रोक्नुहोस्, काम रोक्नुहोस्, समय जानुहोस्, अहिले नखन्नुहोस्, भोलि खन्नु होला भन्नुभयो। जेसिबी उसलाई जेसिबी भन्नुभयो।
यस्तो खन्ने हो, यस्तो लफारा बाल खन्ने हो तिमीहरूले, तिम्रो चाबी खोजिदिन्छु, जेल जानुपर्छ वनको प्रमुखले जेल जानु।
कसले भन्यो त्यो? ए जो आउनु भएको थियो उहाँले भन्नुभयो, रेन्जर साहबले।
उहाँले भन्नुभयो जेलको रेन्जर साहबले वनको उसले भन्नुभयो तिम्रो जेल जानुपर्छ, चाबी खोजिदिन्छु, अनि यस्तो लफारा वाहन नखन तिमीहरूले भनेर भन्नुभयो। उहाँहरू चाले गर्नु भएन बिचरा, त्यहाँ जेसिबी चलाउने भाइहरू
भनेपछि तपाईँहरूले त तपाईँले भएको यहाँको जेसिबी ड्राइभरलाई थर्काएर चापी लगिदिन्छु भनेर होइन?
ड्राइभरलाई थर्काएर चाबी लगिदिन्छु यस्तो नखन भनेर त्यो थर्काएर जानुभयो।
पहिला घर कहाँसम्म थियो तपाईँहरू त्यो पनि भन्नु।
घर त ऊ उहाँसम्म मैले भने त नि ऊ त्यो पारी ऊ त्यो कालो जरा टङ्गिया छ त्यहाँसम्म थियो हाम्रो घर
घर त ऊ पार्छ, ऊ त कालो देख्नु त्यो त्यो बोराको नक्सामा आयो
तपाईँको जे भए पनि यो लाल पूर्जा भएको जग्गा हो, तपाईँहरूसँग नापी भएको हो, तपाईँहरू कागजपत्र यहाँ
नापी भएको।
नाप्या भएको हो।
बोकेर बसिरहनु भएको छ होइन? भनेपछि यो खास के कारणले उहाँहरूले चाहिँ यसो गर्नुभयो हामी यसको बुझ्नेछौँ यस विषयमा होइन?
हजुर
तपाईँहरूले चाहिँ अब हामीले त्यहाँ बुझिसकेपछि उहाँले कस्तो खालको रेस्पोन्स दिनुहुन्छ त्यो अनुसारको हामी तपाईँलाई अपडेट गराउनेछौँ र तपाईँहरूले मलाई लाग्छ तपाईँहरूको हक अधिकार चाहिँ खोसिनु हुँदैन होइन?
हजुर हजुर हजुर
तपाईँहरूले आफ्नो हक अधिकार पाउनुपर्छ भन्ने हाम्रो माग हो र जसरी भए पनि तपाईँहरूले हामी लडेर हुन्छ अथवा मरेर हुन्छ हामी तपाईँले तपाईँका न्यायका लागि लडेरै छाड्नेछौँ।
हजुर।
के भन्नुहुन्छ अन्तमा भन्नुहोस् ल।
हाम्रो यो जग्गा भनेको दुईजनाको यही हो, यति हो।
यो टिनु हाम्रो घरेलु नाम भने यो पनि
हामी सुकुम्बासी हो, अनि
ए
बाटो रोडले काट्दा भने हाम्रो केही पनि हुन्न,
रोडले काट्ने केही पनि छैन, हामी सुकुम्बासी हुन्छौँ। अनि अझ भएर अन्यथा उहाँहरूले के गरिदिनु पर्यो भने बुझिकन मात्र काम गरिदिनु पर्यो, बुझिकन सब नियम कानुन बुझिकन अब यिनीहरूको जग्गा रहन्छ अन्त भनेर उहाँहरूले बुझिदिनु पर्यो।
हाम्रो जग्गा जमिन त सब बेचिसकेको छ,
आइकन एक्कासी आइकन धम्काउने नखुन आएमा केटाहरूलाई रातको बेला आइकन तपाईँ धम्काउने कोही लोन मान्छे नभए बेला पछि फेरि अब तपाईँको भोलि बैठक भन्ने खै बैठक अहिलेसम्म उहाँहरूले थो भने अहिले आउनु पर्ने 10, 11, 12 बजिसक्यो, अहिलेसम्म उहाँ कोही देखिनुहुन्न। अनि यहाँ रोक्ने काम मात्र गरिरहनु भएको छ, रोकेर मात्र यहाँ हाम्रो त बस्ने बास त चाहियो, बास घाँस कपासको व्यवस्था सरकारले गरिरहेको छ भनिरहेको छ। अनि अब उहाँहरूले सरकारले माथि भन्दा भन्दै अहिले नै जग्गा 8 नम्बर फार्मका जग्गाहरू अनि अब यिनीहरू नाफी गर्ने भन्ने अस्ति केपी ओली समेतले भनी यहाँ गाउँपालिकासम्म आइसकेको थियो। अहिले उहाँहरूले एक्कासी आइकन त्यो यिनीहरूले के जानेका छैनन्, पढा लेखेका छैनन्, यिनीहरू अब जे गरिनुहुन्छ भनेर उहाँको उद्देश्य हो त्यो।
अनपढ छन्,
भनेपछि हामी गरिब दुखी अथवा हामी चाहिँ हामी आवाज नबिक्नेहरूका लागि उहाँहरूले चाहिँ धम्काउन खोज्नुभयो।
उहाँहरूले धम्काउनु खोज्नुभयो। अनि र हाम्रो
लाटो सिधा छ भनेर दबाउनु खोजेको छ।
अनि के भन्नुहुन्छ अन्त उहाँहरूले के कस्तो खालको कारवाही होस् भन्नुहुन्छ अथवा भन्नुहुन्न तपाईँ?
कराभन्दा कडा कारवाही हुनु पर्यो, रातको समय आएर त्यस्तो धम्काउनु पर्यो
कारबाही उहाँले कारबाही हुनु पर्यो। नाफी भएको जग्गामा उहाँले त्यस्तो गर्नुहुन्छ, नाफी नभएको जग्गा हामी कहाँ वन खन्न जाने, हामी उहाँहरूले सिकाइनु पर्यो, हाम्रो घाँस बाँस कपास सिकाइनु पर्यो, उहाँहरूले कहाँ सिकाइनुहुन्छ? अनि यो हाम्रो किन नाफी भएको जग्गामा हामी त खनेका छौँ, कुनै अन्याय गरेका छैनौँ, नेपाल सरकारको कानुन अनुसार चाहिँ हामी चलेका छौँ।
होइन, अन्यत्र जङ्गल खान जान्छन् भने हामीले कारवाही हुनु पर्यो कि।
हस् हस् बुवा, हस्, हामी उहाँ सम्बन्धित व्यक्तिसँग चाहिँ हामी प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ पछि।
र यो जति
अनि अन्तिम तपाईँ के भन्न चाहन्छ, रातको समयमा
हजुर हजुर
रातको समय त्यस्तो रक्सी सेवन गरेर त्यो आउनु भएन, प्रयोग गरेर पोथी बाँच्छ भन्ने त्यस्तो बोल्नु भएन।
मापसेगरीमा रक्सी सेवन गरेर तपाईँहरूले अपस्दा शब्दहरू प्रयोग गरेर बोल्ने, त्यस्तो कुराहरू बोल्ने जो कार्यालय कर्मचारी हुनुहुन्छ, कार्यालय कर्मचारी मात्रै होइन रेन्जर साहब हुनुहुन्छ उहाँ त होइन, रेन्जर वनको प्रमुख मान्छे त्यसरी बोलिदिँदा तपाईँ के भन्नुहुन्छ, उहाँले चाहिँ कस्तो खालको कारवाही?
रेन्जर साहब वनको प्रमुख त्यो दुःख कारवाही हुनु पर्यो उहाँलाई, कराभन्दा कडा त्यस्तो आइमाई केटाहरू भएर पोथी बाँच्छ भन्ने, रातको समयमा आएर धम्काउने, सर यस्तो नबोल्नुहोस् भन्दाखेरि अब पोथी बाँच्ने हो राति राति, यी चोर काम गर्ने हो भन्ने। हामीले चोर काम के गरेका थियौँ? कसको लुटेर खाएको थियौँ? कसै चोर्न गएको थियौँ? कोही दुनियाँको जग्गा खान गएको थियौँ?
टाढामा त्यति बेला ऐलानी सारा ऐलानी जग्गा घरहरू बनाएका छन्।
घर बन्दैछन्,
अब ऊ पारी यतापट्टि पारी अब ढुङ्गा फाल्ने डाँडा भन्नेमा बाटो मिचेर नै त्यहाँ बाटो बलक भइरहेछ।
भनेपछि यहाँ हामीले पनि जानकारी भएकै कुरा हो होइन, यहाँका ऐलानी जग्गाहरू, वनका जग्गाहरू, मन्दिरका जग्गाहरू, विद्यालयका जग्गाहरू अतिक्रमण भइरहेका छन् भन्ने कुरा त हामीले सम्बन्धित निकायलाई पनि जानकारी गराइसक्या हो।
थाहा छ,
तर भने सुनाइ मात्र नभएको, तर तपाईँहरूले त्यस्ता खालका व्यक्तिलाई चाहिँ थर्काउन सकेनन् ती कर्मचारीले होइन, तर तपाईँ
हजुर
लाटो सिधा।
जस्ता व्यक्तिहरूलाई चाहिँ थर्काउन आइपुग्यो क्या।
हजुर हजुर
यो कुरामा हामी दुःख व्यक्त गर्छौँ। भनेपछि हुन्छ, हामी तपाईँलाई करिब पनि 1-2 घन्टाभित्र नै के निष्कर्ष निकाल्नुहुन्छ उहाँहरूले के भन्नुहुन्छ यस विषयमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ।
हजुर हजुर
सकेसम्म हामी तपाईँको हक अधिकारका लागि मैले भने अघि नै हामी लड्नुपर्छ अथवा मर्नुपर्छ, हामी तपाईँसँग प्रमाणित कुराहरू हुनुपर्छ, हामी जे गर्न।
हजुर हजुर।